दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। कुकुरको मासु बेच्ने पक्राउ, चिकन मोमोज भनेर कुकुरको मासुको मोमोज बनाउने एक नेपाली पक्राउ परेका छन् दर्शक महानुभाव। त्यसैगरी हिजो भेटिएको ट्रकको 25 करोड कसको, माओवादी नेताको भए दुर्गा प्रसाईको दावी, यसबारेमा विशेष जानकारी। अन्तत प्रचण्ड सत्तामा उक्लिने सपना चकनाचुर, एकाएक हानिए रन थनिँदै चितवनतर्फ, यसबारेमा विशेष जानकारी। लोड सेडिङ अन्त्य फेक भएको पोल खोलेपछि राजनीतिकरण गर्दै कुलमान घिसिङ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। त्यसैगरी संसदमा उठ्यो 25 करोड पैसाको बहस, कसको हो त आखिर 25 करोड, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। त्यसैगरी प्रधानमन्त्री बन्ने दाउमा रहेका प्रचण्ड चितवन किन पुगे? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरे यस्तो घोषणा। पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा जाने भएपछि राजावादीको आन्दोलन तुइने संकेत, यस्तो छ पछिल्लो अपडेट र यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारको अनुमति बिना नै भारतबाट आउने बिजुलीका लागि महँगो शुल्क तिर्न सहमति गरेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ अहिले तनावमा छन्। 132 केबी मार्फत आयात हुने विद्युतका लागि 1.5% र 33 केबी मार्फत आयात हुने विद्युतका लागि 1.65% महसुल बढाउन सहमति गरेको खुलेपछि ढाकछोपमा लागेका घिसिङलाई अर्को आपत आइलागेको छ। घिसिङ अघिल्लो कार्यकालमा मुलुकमा लोड सेडिङ अन्त्य गरेको दावी गर्दै आएका थिए। खासमा घिसिङले नभई सरकारले भारतबाट बिजुली आयात गरेर लोड व्यवस्था हटाएको थियो। घिसिङले प्रचार गरे, उनी हाई हाई भए। त्यही दम्बका कारण उनले सरकारलाई समेत टेर्न छोडे। तर भारतबाट ल्याउने बिजुली 12 घण्टा मात्रै आयात हुन थालेपछि अहिले उनलाई छटपट्टि भएको छ। यसअघि दैनिक 20 घण्टासम्म बिजुली आयात गर्दै आए पनि आइतबारदेखि 12 घण्टा मात्रै बिजुली आइरहेको छ। हिउँदमा खोला तथा नदीमा पानीको बहाव घटेर बिजुली उत्पादन कम हुने भएकाले आन्तरिक माग धान्न भारतबाट आयात गरिँदै आएको छ। त्यही आयातित बिजुलीबाट नेपालको लोड व्यवस्था हुँदै आए पनि अहिले औद्योगिक क्षेत्रले दैनिक 8 घण्टासम्म अघोषित रूपमा लोड सेडिङ खेप्दै आएका छन्। सोलर our बिहान 6 देखि साँझ 6 बजीसम्म मात्र बिजुली आउन थालेपछि अब उपभोक्ताले पनि लोड सेडिङ खेप्नुपर्ने त्रास देखिएको छ। नेपालमा गर्मीयाममा विद्युतको माग बढी हुन्छ तर उत्पादन निकै कम हुन्छ। प्राधिकरण र सरकारले जलाशययुक्त आयोजनामा लगानी गरेका छैनन्, त्यसको मार उपभोक्ताले खेप्दै आएका छन्। अहिले प्राधिकरणले कुलेखानी, कालीगण्डकी, माथिल्लो तामाकोशी लगायत जलविद्युत आयोजना दिउँसो बन्द गरेर राति चलाउने बताइरहेको छ। यसबाट केही हदसम्म लोड व्यवस्था हुन सक्छ। तर अहिले घिसिङको रणनीति भने उद्योगमा लोड सेडिङ बढाउने र काठमाडौँ बाहिर त्यसमा पनि ग्रामीण क्षेत्रमा लोड सेडिङ बढाएर काठमाडौँमा नियमित गर्ने योजनामा छन्। काठमाडौँमा 10 मिनट बत्ती गए पनि मिडियाले लोड सेडिङ भयो भनेर आलोचना गर्ने थाल्छन्। तर गाउँमा लोड सेडिङ गर्दा मिडियाको ध्यान जाँदैन भने प्राधिकरणले पनि लोड सेडिङ नभएर प्राधिकरण कारण भन्न सक्ने स्थिति रहन्छ। यसबाहेक भारतलाई 20 घण्टा बिजुली आयात गर्न दिन आग्रह गरिएको छ। भारतको प्रतिस्पर्धी बजार बाहेक महाकाली सन्धि अन्तर्गत टनकपुर प्रसार लाइन तथा नेपाल भारत विद्युत आदान प्रदान समितिबाट नेपालले बिजुली आयात गर्न सक्ने व्यवस्था छ। नेपालले महाकाली सन्धि अन्तर्गत टनकपुर प्रसार लाइनबाट वार्षिक 7 करोड युनिट निशुल्क बिजुली पाउँछ। सन् 2024 का लागि मार्च 11 मा बसेको पीईसी बैठकले प्रसारण लाइनको संरचना अनुसार आयात निर्यात हुने 132 केबी प्रसारण लाइन मार्फत हुने बिजुली आदान प्रदानको मूल्य प्रति युनिट 7.98 भारु 12 रुपियाँ 77 पैसा तोकेको छ, जुन अहिले लागू छ। नेपालले चाहेका बेला बिजुली लिने गरी नयाँ दर तोकिएको र त्यो दर भारतबाट आयात गर्दा र भारततर्फ निर्यात गर्दा पनि लागू हुने प्राधिकरणले जनाएको छ। सन् 2025 25-26 का लागि गत फेब्रुअरी 13 मा बसेको पीईसी बैठकले बिजुलीको प्रति युनिट दर तोकिसकेको छ। दर्शक महानुभाव, त्यसैगरी राजावादीको भिड देखाएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबारबाट विस्थापित गर्ने र काङ्ग्रेससँग मिलेर आफू सत्ताको लिस्नो चढ्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रयास तत्काल विफल भएको छ। फागुन 24 गते आफ्नो पार्टीको जागरण अभियान छाडेर रौतहटबाट हतार हतार काठमाडौँ फर्केका उनले राजावादी कार्यक्रममा मास बढाइदिन आफ्नै कार्यकर्तालाई समेत पठाएका थिए। जसरी उनले यसअघि रासोपाको कार्यक्रममा पनि मान्छे पठाइदिने गरेका थिए। ती प्रत्येक असन्तुष्ट र विरोधी सभा तथा भेलाहरूलाई उनले ओली विरुद्धको असन्तोष र जनताको तिरस्कारका रूपमा व्याख्या गर्ने गरेका छन्। यसपालि राजवादीको भेलालाई पनि उनले ओलीप्रतिकै वृत्तिश्रणाका रूपमा अर्थाउँदै काङ्ग्रेससँग पुनः घाँटी चुन्न चाहेका थिए। तर प्रचण्डबाट पाएको धोकाबाट आजित भएका काङ्ग्रेस सभापति शेरबहादुर देउबा ओलीसँगको सम्झौताबाट टसको मस भएनन्। प्रचण्डले भारतको डर देखाउँदा समेत देउबाले ओलीसँगको सत्ता साझेदारीको समझदारीमा तलमाथि हुन नसक्ने स्पष्ट संकेत दिए। यति मात्रै नभएर उनले ओलीले संक्रमणकालीन न्यायका लागि दिने पहलमा साथ दिन पनि आग्रह गरे। त्यसका लागि उनले बालुवाटारमा हुने तीन दलीय बैठकमा पनि बोलाए। बालुवाटारमा ओलीको पहलमा हुने बैठकको निम्तो प्राप्त भएपछि प्रचण्ड रनथनिएर हिजो मंगलबार नै एकाएक चितवन हानिएका छन्। प्रचण्डले देउबासँग मात्रै कुरा गर्न चाहेको र ओलीको पहलमा साथ दिन नसक्ने बताएपछि तत्काल त्रिपक्षीय छलफल टरेको छ। प्रधानमन्त्री ओलीले भने काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रचण्ड सहितको बैठक राख्ने प्रयास गरेका थिए। प्रधानमन्त्रीका सल्लाहकार अग्नि खरेलले पनि त्रिपक्षीय बैठकका लागि पहल गरेका थिए। ओलीको दूत बनेर खरेल 3 चैत्रमा प्रचण्डलाई भेट्न खुमलटार नै पुगेका हुन्। हिजोदेखि नै ओलीले प्रचण्ड र देउबा समेत भएर छलफल गर्ने, गणतन्त्रको पक्षमा प्रमुख तीन दल एक ठाउँमा उभिएको सन्देश दिने र संक्रमणकालीन न्यायका संयन्त्रमा पदाधिकारी सिफारिस गर्न समितिको कुरा पनि टुङ्गाउने ओलीको चाहना थियो। त्यसै अनुसार उनले आफ्नो दैनिक कार्यतालिका मिलाएका थिए। तर प्रचण्डले आफ्नो स्वास्थ्यमा समस्या देखिएको भन्दै बैठकमा उपस्थित हुन नसक्ने खबर पठाए, तर आफू भने चितवनतिर हानिए। उता माओवादी अध्यक्ष एवं पूर्व माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाको फाइल संवैधानिक इजलासमा पुनः खोलिएको छ। हेर्दा हेर्दैमा राखेर लगातार सुनाइ अगाडि बढाएको उक्त मुद्दामा फैसलाका लागि सबै अङ्ग पूरा भइसकेका छन्। त्यसैले अब जुन कुनै बेला त्यसमा फैसला हुन सक्नेछ। संक्रमणकालीन न्यायको प्रक्रियामा सर्वोच्च अदालतले यसअघि पटक पटक जारी गरेका आदेश र चेतावनीका बावजुद कुनै प्रगति नभइरहेको पृष्ठभूमिमा माओवादीकै अनिच्छाले आयोगहरू नबन्ने हो भने न्यायालयको दृष्टिकोण थप कठोर बन्न सक्छ। यस्तो अवस्थामा प्रचण्डले आफ्नो सत्तामोह पूरा नभएको झोकमा अग्नि सापकोटालाई बलि चढाउने वातावरण बनाइरहेको प्रतीत हुन्छ। यसैबीच ओली सरकारकी परराष्ट्र मन्त्री डा आर्जु राणा देउबाले एस जयशंकरसँग एक महिनाको अन्तरालमा दोस्रो पटक भेटवार्ता गरेकी छन्। बिमस्टेकमा शीर्ष तहकै भेट हुने सम्भावनाको ढोका यसले खोलेको छ। यी भेटहरूले दिल्ली काठमाडौँ सम्बन्धमा आइस ब्रेक गर्न सक्छ कि सक्दैन भन्ने अर्को पक्ष छ। तर काठमाडौँको राजनीति दिल्लीको हातबाट फुत्किँदै जानु र नेतृत्व तहको चिसोपनाले दीर्घकालीन हितका विषयमा असर पर्दै जानु स्वयं दिल्लीका शासकहरूका लागि पक्कै पनि विचारणीय पाटो हो। तराईबाट उफ्रिँदै आएका प्रचण्डको फुर्ती एक साता पनि नटिक्नु र उपेन्द्र यादवको भूमि अध्यादेशमा थापेको अत्तो पनि अर्थविहीन बन्दै जानुले यो सरकार थप बलियो बन्दै गएको प्रश्न देखिएको छ। त्यसैले प्रचण्डका लागि ओलीको विस्थापनको कार्यसूची केही समयमा तामेलीमा राखी ओलीलाई संक्रमणकालीन न्यायको प्रक्रिया अगाडि बढाउन सहमति दिनु नै हितकार देखिएको छ। कहिले राजवादीको भिड देखाएर त कहिले रवि लामिछानेका समर्थक उचालेर आफ्नो स्वार्थको रोटी सेक्ने प्रचण्डको फर्मुला फलप भएको छ। दर्शक महानुभावहरू, त्यसगरी पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा जाने भएका छन्। उनी गोरखनाथ, गोरखकाली तथा मनोकामना मन्दिरको दर्शन गर्न गोर्खा जान लागेको उनका संवाद सचिव डा फणिराज पाठकले जानकारी दिए। उनी यसै साता जाने भनिए पनि पाठकको सूचनामा दिन भने खुलाइएको छैन। पछिल्लो समय पूर्व राजाको चर्चा सडकदेखि सदनमा चलिरहँदा राजावादीहरू हौसिएका छन्। गत साता पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदा राजावादीहरूले शक्ति प्रदर्शन गरे। त्यो आइतबारको दिन काठमाडौँको चक्रपथको सडक दिउँसो 2 बजेपछि ठप्प परायनी भएको थियो। यो क्रम राति 8 बजेसम्म चलेको थियो। पूर्व राजा एयरपोर्टदेखि गाडीमा जाँदा राजावादीहरूसँगै स्थानीयलाई हात हल्लाउँदै गएका थिए। हजारौंको संख्यामा राजावादीहरू सडकमा उत्रिएका थिए। यस्तो लाग्थ्यो कि राजावादीहरूले पूर्व राजालाई उनको निवास निर्मल निवासमा होइन, नारायण हेटीमा लैजाँदैछन्। केही उश्रृङ्खलले त त्यति बेला नै पूर्व राजालाई नारायणहिटी भित्राएर श्रीपेच लगाइदिने भन्दै उत्तेजित प्रतिक्रिया समेत दिएका थिए। तर केही इमान भएका राजावादीहरूले भने पूर्व राजा मूर्ख हो र त्यत्तिकै नारायणहिटी जाने भनी प्रतिक्रिया समेत दिएका थिए। यी दुई प्रक्रियाबाट एकातिर सनकका भरमा राजावादीहरू सडकमा उत्रिएका थिए भने अर्कातिर प्रक्रिया पूरा गरेर दबापूर्ण आन्दोलनसहित पूर्व राजालाई फेरि नारायणहिटी भित्राएर राजसंस्था बिउताउने भनिरहेका थिए। यसरी दिन चलिरहँदा अब पूर्व राजा गोर्खा जाँदा के गर्छन् त राजावादीहरूले, या गोर्खाबाट फर्किँदा फेरि एयरपोर्टबाट निर्मल निवासको यात्रा यस अघिको जस्तै सशक्त हुन्छ वा राजावादीहरूसँगै राप्रपा नेपाल रासोपाको आन्तरिक समर्थन र केही बालेन समर्थकहरूले त्यो शक्ति प्रदर्शनमा साथ दिन्छन् त? अहिलेसम्म कसैले पनि मुख खोलेका छैनन्। यद्यपि पूर्व राजालाई अब निरन्तर बाहिर निस्केर जनतालाई आफू शक्ति लिन तयार रहेको सन्देश दिन सुझाव सल्लाह दिएको बुझिएको छ। पूर्व राजालाई ल्याउन दबाब दिन नवराज सुवेदी नेतृत्वको जनआन्दोलन समेत घोषणा भएको छ।